दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। हामी कार्यक्रममा समसामयिक विषयमाथि छलफल, कुराकानी, बहस गर्ने गर्दछौँ। अहिले अब मनसुन गतिविधि सक्रिय भइराखेको छ, वर्षाको समय छ। यो समयमा हुन सक्ने सम्भावित जोखिम र क्षतिबाट बच्दै हामीले हाम्रो जीवनयापन गर्नुपर्नेछ। खास गरी पश्चिम नेपालका भागहरूमा योभन्दा अगाडिपट्टिको वर्षाका कारणले गर्दा पुर्याएको क्षति हाम्रो आँखा अगाडि अहिले पनि ताजै छ र फेरि पनि त्यही बस्तीमा हामी आफ्नो जीवन चाहिँ निर्वाह गरिरहनु पर्ने एउटा अवस्था छ। यो अवस्थामा आजको खास गरी संवादको विषय चाहिँ विपद जोखिम न्यूनीकरणका लागि हामीले पूर्व तयारीहरू के गर्नु पर्थ्यो, के गरिराखेका छौँ, अथवा विपद निम्तिसकेपछि पनि क्षति कम गर्नका लागि चाहिँ हामीले कस्ता खालका सावधानीहरू अपनाउन सक्दछौँ। एकजना रेड क्रस कर्मीको अनुभव आज हामी बाँड्ने प्रयत्न गर्नेछौँ र स्वयं रेड क्रसले पनि त्यस्ता जिल्लाहरूमा गरिरहेका पूर्व तयारीसँग सम्बन्धित गतिविधिहरू के छन् यो विषयको जानकारी पनि आज हामी तपाईँलाई दिनेछौँ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
आज हामीसँग नेपाल रेड क्रसका पूर्व केन्द्रीय उपाध्यक्ष तथा हाल चाहिँ बर्दिया रेड क्रसका अध्यक्ष हुनुहुन्छ कृष्ण गौतमज्यू। उहाँलाई सबैभन्दा पहिले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो एउटा एकजना यो रेड क्रस कर्मी आफैमा पनि विपद विरुद्धको एउटा अभियन्ता, बर्दिया जिल्ला बाढीबाट अलि बढी प्रभावित हुने, कटानको समस्या बेहोरिरहने जिल्ला हो। यसरी हेर्दाखेरि सङ्घीयता आइसकेपछि सिंहदरबार गाउँमा आयो भन्यौँ, स्थानीय सरकार हाम्रा भए, हाम्रा अभ्यासहरू कस्ता भए विपद न्यूनीकरणका लागि, त्यहाँ चाहिँ के के देख्नुभयो, के के हुनुपर्थ्यो, कस्तो भयो?
अब यो विपद राज्यका प्रशासनिक संरचनासँग परोक्ष रूपमा जोडिने विषय। विपद प्राकृतिक संयोग हो, प्राकृतिक घटना हो। त्यसको व्यवस्थापनमा राजनीति जोडिन्छ, राज्य सञ्चालनको संयन्त्र जोडिन्छ। तर विपदका निमित्त राज्यले जे जस्तो भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिकामा राज्य अझै पछाडि छ भन्ने हाम्रो निष्कर्ष हो। योसँग म कसरी जोडिन्छु भने यसभन्दा अगाडिपट्टि मैले एउटा अध्ययन गरेका थिएँ। यो विपदलाई विकाससँग जोडेर लिएर जानुपर्छ, विपदलाई विकासमा मूल प्रवाहीकरण गर्नुपर्छ र कहाँ कहाँ चुक्यौँ हामी। राज्यले विकास गर्दा विपदलाई नजोडिएका कारणले जोखिम बढ्दो छ। राज्य त्यहीँनिर जोडिनुपर्छ।
हामीले जस्तो कि अब हामी यसो संवाद गर्दै गर्दाखेरि विपद प्रतिकार योजना भन्ने एउटा शब्द चाहिँ एउटा वाक्यांश हामी सुन्ने गर्दछौँ।
विपत्तिको जोखिमलाई
यो 5 वर्ष भनौँ न, एक कार्यकाल स्थानीय तहको सकि नै सकेको छ। विपद हामी भन्छौँ बाजा बजाएर आउँदैन, तर त्यही क्षेत्रमा बारम्बार दोहोरिरहेर आइरहेका घटनाहरू छन्। यो भनेको मतलब विपद आउँछ भन्ने कुराको जानकारी हामीलाई अलरेडी हुन्छ, वर्षा लाग्ने बित्तिकै अब यहाँ बाढी आउँछ है भनेर। तर हाम्रा अभ्यासहरू चाहिँ त्यसलाई रोक्नका लागि सक्षम नभएको जस्तो देखिँदैन।
बिल्कुलै अहिले पनि यो सङ्घीयता आइसके पछाडि बनेका स्थानीय सरकारहरूले विपदलाई जोडेर विकासका पूर्वाधारहरू, विकास निर्माणका गतिविधिहरूलाई विपदसँग जोडेर गरेको र त्यसलाई अभ्यासमा लिएर आएको पाइँदैन र त्यसैमा हामीले लबिङ गरिरहेका छौँ। रेड क्रसको मुख्य अहिलेको भूमिका भनेको विपद पूर्व नेपाल सरकारका सबै संयन्त्रहरूलाई विपदसँग जोडेर सबै विकासका गतिविधिहरूलाई अगाडि बढाइदिनुहोस् ताकि विपदको जोखिमलाई घटाउन सकियोस् भन्ने हाम्रो लबिङ हो। हामीले प्रयत्न गरिराखेका छौँ। उहाँहरूसँग जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार योजना छ। 2068देखि नेपाल रेड क्रसले आफैले सुरुवात गरेको बनाउनका लागि विपद व्यवस्थापन समितिको थायी सदस्यको हिसाबले, रेड क्रसको सदस्यको हिसाबले हामीले त्यो भूमिका निर्वाह गरिरहेका छौँ। अहिले पनि बर्दियामा विपद जोखिम न्यूनीकरण के अरे विपदको पूर्व तयारी तथा प्रतिकार योजना हामीले निर्माण गरिसकेका छौँ। त्यसैमा टेकेर पूर्व तयारीका गतिविधिहरूमा नेपाल सरकारका स्थानीय सरकारहरूलाई चाहिँ उत्प्रेरित गर्ने, उहाँहरूलाई जोखिम घटाउनका लागि गर्ने गतिविधिहरूका निमित्त ओरिएन्टेसन सञ्चालन गर्ने, हरेक पालिकामा रेड क्रसले प्राविधिक हिसाबले पूर्व तयारीका लागि नवनिर्वाचित प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने, अभिमुखीकरणहरू सञ्चालन गर्ने, विपदको जोखिमलाई घटाउनका लागि विपदको अवस्थाको बारेमा, त्यसको लेखाजोखाको बारेमा, त्यसका ऐन र नियमहरूको बारेमा जानकारी दिनका लागि प्राविधिक हिसाबले काम गर्ने काम चाहिँ रेड क्रसले सम्पन्न गरिसकेका छ। त्यो योजनामा हामीले हिट गरेको प्राथमिकता दिएको क्षेत्र के हो भने सङ्कटासन्न समुदायको पहिचान, उनीहरू विपद परिसके पछाडि उनीहरूले सुरक्षित ठाउँमा आफू कहाँ गएर बस्न सक्ने हो त्यसको व्यवस्था, सुरक्षित आश्रयस्थलको प्रबन्ध, त्यो चाहिँ
त्यसको पहिचान कि प्रबन्ध नै गर्ने
होइन। पहिचान गर्ने एउटा कुरा, पहिचान चाहिँ हामीले पूर्व तयारी प्लानिङमा गर्छौँ, योजनामा गर्छौँ होइन। अब त्यो पहिचान गरिसके पछाडि बाढी आइहाल्यो भने उनीहरूलाई त्यो ठाउँमा लगेर राख्ने काम, यसको अभ्यास त हामीले पटक पटक दोहोरिरहेका बाढीहरूमा हामीले अभ्यास गरिसकेका छौँ। त्यसले हामीलाई एउटा सिकाइदिएको छ।
यो सिकाइ चाहिँ त्यो बस्तीलाई हरेक पटक यो विपदका बेलामा चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने खालका बहसहरू सधैँ भइरहेका हुन्छन्। तर जो घरबार विहीन भएका हुन्छन् उनीहरूलाई चाहिँ हाम्रो स्थानीय तौरबाट ल यो ठाउँमा बस्देऊ नि त, यहाँ बस है तिमीहरू भनेर जुन व्यवस्थापन गर्ने शैली छ यसले जोखिमलाई न्यूनीकरण गर्न मद्दत गर्छ त?
अब जोखिमलाई न्यूनीकरण गर्न मद्दत गरिरहेको अवस्था चाहिँ अहिलेसम्म पनि छैन। मैले के देख्छु भने 2071 को बाढीलाई मैले स्मरण गराउँछु। 2071 सालको बाढीमा हामीले एउटा बस्तीबाट जहाँ 6-7 जना मान्छेहरू एकै ठाउँमा मरे, गुलरिया नगरपालिकाकै रामपुर टप्पर भन्ने ठाउँमा, त्यो ठाउँबाट हामीले बस्तीलाई उठाएर फुटबल ग्राउन्डमा ल्याएर राख्यौँ। हामीले करिब करिब 2 वर्ष राख्यौँ, तर नेपाल सरकारले सम्बोधन गर्न सकेन। उनीहरूलाई भूकम्प सरहको क्षतिपूर्ति दिने भनेर फेरि यो 72को भूकम्प पछाडि 73मा आएर निर्णय गर्यो, 3 लाख रुपियाँ दिने भनेर निर्णय गर्यो, तत्कालका लागि घरको आवासको व्यवस्था गर्ने भनेर। हामीले पहल गरेर रेड क्रस पनि त्यसमा जोडियो, यद्यपि हामी जोडिनु हुँदैन थियो तर जोडियो। हामीले चाहिँ पहल गऱ्यौँ जिल्ला विपद व्यवस्थापन समितिको सदस्यको हैसियतले, त्यसको जिम्मेवारी थोर बहुत जिम्मेवारी हामीसँग पनि आउँथ्यो। हामीले पहल गरेर उनीहरूलाई 50,000को बयाना दिएर एक ठाउँमा जमिन किनेर उनीहरूलाई घर घडेरी सुरक्षित ठाउँमा राख्नका लागि हामीले प्रयत्न गऱ्यौँ, ताकि त्यो जमिनमा उनीहरूले घर बनाएर बस्न सकुन्। तर नेपाल सरकारले पछाडि दिनुपर्ने अरू 2.5 लाख रुपियाँ अहिलेसम्म पनि दिइरहेको अवस्था छैन।
प्रकोपले स्वरूप फेर्यो, हरेक वर्ष प्रकोप आइरहने, हरेक वर्ष क्षति बेहोरिरहने, तर त्यसको क्षतिपूर्ति नपाउने जुन खालको मेकानिजम बनिराखेको छ नि, यसलाई कसरी बदल्न सकिन्छ?
अब यो सबै जनप्रतिनिधिहरू चाहिँ जिम्मेवार हुन जरुरी छ। यो आत्मकेन्द्रित नभइकन विपद केन्द्रित हुनु पर्यो। मुख्य कुरा चाहिँ जनप्रतिनिधिहरूले विकासलाई जुनसुकै विकास गर्दा पनि विपदसँग जोडिएर हेर्ने प्रवृत्तिको जबसम्म विकास हुँदैन तबसम्म यी विषयहरूको सम्बोधन हुन सक्छ जस्तो मलाई लाग्दैन।
जस्तो हामी अहिले पनि प्र्याक्टिसमा हेऱ्यौँ भने अलि डाँडाकाँडातिर भएका, अलि ग्रामीण क्षेत्रमा भएका पालिकाहरूमा जेसिबीको चालक नै इन्जिनियर भएका कारणले गर्दा पहिरो आइरहेकोहरू धेरै समाचारहरू आइरहेका छन्। बर्दियाको हकमा चाहिँ कस्तो भेट्नुहुन्छ तपाईँले?
अब यो चाहिँ हामी कहाँ अब त्यो ढङ्गको प्रवृत्ति त सँगसँगै जोडिएर आउँछ, स्वाभाविक हो।
यो प्रवृत्तिको कुरा है, यो
अब मैले अगाडि पनि जोडेँ, जस्तो सुकुम्बासी समस्या समाधान आयोग बन्यो, आयोगले सुकुम्बासीहरूलाई जमिन वितरण गर्दा विपद निम्तिने खालका क्षेत्रहरूमा जमिन वितरण गरिनु हुँदैन थियो, त्यहाँनिर जनप्रतिनिधिहरू सचेत हुनुपर्थ्यो। जहाँ बाढीको जोखिम छ, जहाँ चाहिँ लो ल्यान्ड छ, त्यस्तो ठाउँमा गएर जमिन वितरण गरियो। अनि सुकुम्बासी त सुकुम्बासी नै भए, उनीहरूले जहाँ प्राप्त गरेका छन् त्यही ठाउँमा गएर बसे। ती बस्तीहरू अहिले जोखिममा छन्। जस्तो गुलरिया नगरपालिकाकै हेर्ने हो भने अब यो सङ्गम बस्ती, अब जो चाहिँ नदीको किनारमै जोडिएको छ त्यहाँ लगेर बस्ती राखिएको छ। अब त्यहाँ राखेको बस्ती कहिले सुरक्षित हुने? हरेक वर्ष बाढी आउँछ, सबैभन्दा पहिले बाढी त्यहीँ पस्छ। अब त्यसको जोखिमलाई घटाउनका लागि गएको 2 वर्षदेखि यता चाहिँ बबई नदीको तटबन्धन देब्रे साइडका लागि बबई भादा ओराई, बबई भादा के ओराई संरक्षण आयोजना भनेर राखिएको छ। एउटा नयाँ आयोजना चाहिँ लागू गरिएको छ। त्यसले बबईको लेफ्ट ब्याङ्क, लेफ्ट साइड चाहिँ करिब करिब तटबन्धन गरेर त्यो बस्तीलाई अहिले सुरक्षित गर्दैछ। त्यसो भएर जबसम्म यो कन्साइन्स जबसम्म डेभलप हुँदैन, लिडर्स जो चाहिँ नेतृत्व गर्ने हो उनीहरूमा नेतृत्व तहमा यो खालको चेतनाको विकास नहुँदासम्म हामीले सक्दैनौँ। मैले यहाँलाई स्मरण गराइहालेँ, 2071 को बाढीमा प्रभावित भइसके पछाडि हामीले लगेर 2 वर्षसम्म रेड क्रसले तिरपाल र कम्बल दिएर 43 परिवारलाई पालिराख्यो। कहिलेसम्म त नेपाल सरकारको ध्यान, जनप्रतिनिधिहरूको ध्यान केन्द्रदेखि प्रदेशदेखि स्थानीय सरकारसम्मको ध्यान त्यहाँसम्म किन पुग्न सकेन? अहिलेसम्म उनीहरूले राहत पनि प्राप्त गरेका छैनन्। यस्तो यो घटना बर्दियाको मात्रै हो। परम्परादेखि लामो समयदेखि उनीहरूको पुस्तादेखि एउटा बस्तीमा बस्दै आइरहेका थिए। उनीहरूको लाल पूर्जा छ। अब लाल पूर्जा भएको जमिनको अब उनीहरूलाई त्यो क्षतिपूर्ति दिन सक्ने स्थिति पनि नेपाल सरकारले ल्याउन सकेन, राहतका निमित्त दिनुपर्ने रकम पनि दिन सकेन। अब यसलाई चाहिँ ती व्यक्तिहरू जो चाहिँ वर्षौँदेखि पुस्तौँदेखि त्यही ठाउँमा बसिआएका थिए, अब उनीहरूको भूमिका यहाँनिर हामीले कहाँ खोज्ने? ठुलो चुनौती हो यो।
ओके, यो राहतसँग जोडेर अझै पनि धेरै तपाईँले पनि भन्नुभयो, अहिले पनि उनीहरूले पूर्ण रूपमा त्यो व्यवस्थापनका लागि राहत पाउन सकिराखेका छैनन् भनेर भन्नुहुन्छ। स्थानीय सरकारले यो पछिल्ला 5 वर्षमा केही गर्यो तिनीहरूको लागि?
सम्बोधन गरिरहेको छैन, बनिरहेकै छैन। किनभने यो जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर हामीले केन्द्रीय विपद व्यवस्थापन समिति र गृह मन्त्रालयमा यो विषयको जानकारी गराएको हो। हामीले चाहिँ नीतिगत रूपमा अगाडि बढाइदिएको विषय हो। सम्बोधन गर्ने कुरा केन्द्र सरकारले सम्बोधन गर्ने हो। 3 लाख रुपियाँको भूकम्प पीडित सरह उनीहरूलाई दिने व्यवस्था गरिदिएको थियो, तर त्यो 50,000 भन्दा बढी उनीहरूले प्राप्त गर्न सके अवस्था चाहिँ प्राप्त गरेको अवस्था छैन।
अहिले पनि प्राप्त गरेको अवस्था छैन। अब यहाँ प्रतिकार योजनाको कुरा गरौँ न, अहिले एकछिनमा म फेरि रेड क्रसले थप त्यहाँ के काम गरिरहेको छ त्यहाँभित्र पनि प्रवेश गरौँला। प्रतिकार योजना बनाउँदाखेरि हामी यो क्षति न्यूनीकरणलाई बढी फोकस गर्छौँ या सुरुदेखिकै पूर्व तयारीदेखि पछिको व्यवस्थापनसम्मको कार्ययोजना तयार हुन्छ त्यसमा?
यसमा चाहिँ हामीले फोकस चाहिँ प्रतिकार्यका लागि बढी फोकस गर्छौँ। किन भन्दाखेरि पूर्व तयारी विकाससँग जोडिन्छ, प्रतिकार्य चाहिँ जोखिम भइसके, घटना घटिसके पछाडि त्यसको व्यवस्थापनसँग जोडिन्छ।
त्यसको दीर्घकालीन व्यवस्थापनको अठोट त्यो कार्ययोजनामा हुँदैन बनाउँदाखेरि सुरुमा?
योजना विकाससँग जोडिने हुनाले त्यसमा हामीले जोड दिँदैनौँ, त्यसमा चाहिँ हामीले अलर्ट गरिदिने मात्रै, सचेत गराउने मात्रै हुन्छ, खास गरेर स्थानीय सरकारलाई। अब जिल्लामा अरू संरचना त छँदै छैनन्, स्थानीय सरकार नै हो त्यसको जिम्मेवारी। त्यस कारणले गर्दा जिम्मेवार निकाय भनेको स्थानीय सरकार भएको हुनाले पालिकाका प्रमुखहरू विपद व्यवस्थापन समितिको पदेन सदस्य हुने भएको हुनाले उहाँहरूसँगै छलफलमा ल्याइन्छ र योजनाका बारेमा तपाईँहरूले गरिने सबै विकासका योजनाहरूमा यो जोखिमलाई घटाउने गरी विकासका योजनाहरू तयार गर्नुहोस् भन्ने कुराहरू योजनाभित्र यो राखिन्छन्, हामीले त्यहाँभित्र आबद्ध गर्छौँ। त्यस पछाडि कहीँ जोखिम भइहाल्यो, कहीँ घटना घटिहाल्यो भने त्यसको व्यवस्थापनका लागि हाम्रो तयारी, पूर्व तयारी के छ, हाम्रो स्ट्रेन्थ के हो, पालिकाले गर्न सक्ने कति हो, रेड क्रसले गर्न सक्ने कति हो, जिल्लाको विपद व्यवस्थापन समितिले गर्न सकिने क्षमता चाहिँ के हो, खास गरेर क्षमताको आकलन गर्ने काम चाहिँ हामी गर्छौँ।
पूर्व यो मैले मेरो प्रश्न चाहिँ अझै स्पष्ट रूपमा अझै पायो भने मैले सजिलो हुन्छ त्यसको जवाब चाहिँ। जस्तो कि हामी विपद प्रतिकार्य योजना जुन बनाइराखेका हुन्छौँ त्यो प्रतिकार्यमा मात्रै फोकस हुन्छ भन्ने हो आशय कि कस्तो?
पूर्व तयारी विकाससँग जोडेर हामीले यो क्षेत्रमा पूर्व तयारी विकास गर्दाखेरि पूर्व तयारीमा ध्यान दिनुपर्छ भनेर विकाससँग जोड्छौँ।
त्यो एउटा बाटो भयो।
एउटा पाटो भयो पूर्व तयारीको हकमा। अर्को पूर्व तयारी भनेको प्रतिकार्यका निमित्त पूर्व तयारी, प्रतिकार्यका लागि पूर्व तयारी।
ओके ओके,
जस्तो प्रतिकार्य भनेको बाढी गइहाल्यो भने त्यहाँका मानिसहरू, फँसेका मानिसहरूको उद्धार, अनि मानिसहरू चाहिँ आश्रयस्थलमा बसिराखेका हुन्छन्, उनीहरूको खानपान, सरसफाइ आदि इत्यादिको व्यवस्था, त्यसको पूर्व तयारी पनि पूर्व तयारीमा जोडिन्छ।
त्यहाँ कोही फसेको मान्छेको उद्धार गर्नु पर्यो। ओके, त्यसपछिको व्यवस्थापनको कुरालाई त्यति धेरै महत्त्व दिइँदैन, जसका कारणले अहिलेसम्म जसरी उहाँहरू बसिराख्नु भएको छ अवस्था त्यही हुन्छ।
दुईटा कुरा हुन्छ, अवस्था त्यही हुन्छ।
त्यसलाई यही प्रतिकार्य योजना बनाउँदै गर्दाखेरि दीर्घकालीन व्यवस्थापनको रणनीतिलाई पनि सम्बोधन गर्ने गरी बनाउन सकिन्थ्यो कि के हुन्थ्यो अवस्था?
यो चाहिँ राज्यको जिम्मेवारीभित्र पर्ने विषय हो। हामीले प्रतिकार्यसँग सम्बद्ध पूर्व तयारीको कामका लागि इमर्जेन्सी आपतकालीन अवस्थाको पूर्व तयारीको मात्रै कुरा गर्छौँ त्यो योजनाभित्र। विकाससँग जोडिने विषयहरूमा चाहिँ नेपाल सरकारका तत्त निकायहरू सचेत हुन जरुरी छ।
ओके, अब बर्दियामा जाउँ एकपटक। रेड क्रसले अघि केही काम गरिराखेको छ तपाईँ भन्दै हुनुहुन्थ्यो, अरू थप गतिविधिहरू जसले चाहिँ विपद न्यूनीकरणका लागि अथवा जोखिम न्यूनीकरणका लागि काम गरिराखेको होस्, रेड क्रसका कस्ता संयन्त्रहरू कहाँ कहाँ परिचालन भएका छन् जिल्लाको हकमा?
अब हामीले चाहिँ जिल्लामा रेड क्रसको म सभापतिको हिसाबले यो मेरो दोस्रो कार्यकाल हो। अब म लामो समयदेखि रेड क्रसभित्र आबद्ध पनि छु। स्वयंसेवकको रूपमा लामो समय हिसाबले, अनुभवकै हिसाबले पनि म 2052 सालको बाढीदेखि म प्रत्यक्ष रूपमा त्यही क्षेत्रमा म संलग्न छु।
सँगसँगै
हामीले हाम्रा संयन्त्रहरू रेड क्रसमा अहिले 11वटा उपशाखा छन्। सबै उपशाखाहरूलाई हामीले ओरिएन्ट गरेर तयारी अवस्थामा राखेका छौँ र हामीले केही समुदायहरू जो चाहिँ अत्यन्तै जोखिममा छन्, बढी प्रभावित हुने क्षेत्रका समुदायहरूलाई उनीहरूलाई सुरक्षित हुनका लागि केही इक्विपमेन्ट, केही औजारहरू समेत हामीले हस्तान्तरण गरिसकेका छौँ। उहाँहरू चाहिँ आपतकालीन अवस्थामा बाढी आइहाल्यो भने आफूलाई बचाउनका लागि हामीले दिएका औजारहरूसहित तालिम प्राप्त दक्ष जनशक्तिहरू पनि गाउँ गाउँमा छन्। उनीहरूले त्यहाँबाट बस्तीलाई सुरक्षित ठाउँमा लिएर जाने, सुरक्षित ठाउँमा लिएर गइसके पछाडि उनीहरूको प्रबन्ध, उनीहरूको व्यवस्थापन गर्नका लागि हामीले तयारी एक चरणको पुरा गरिसकेका छौँ। हाम्रो संयन्त्र मार्फत 11वटा उपशाखा मार्फत हामीले एउटा काम गरेका छौँ।
ओके ओके ओके,
अनि अर्को के छ भने हामीसँग 2-3वटा परियोजना पनि छन् बाढीसँग सम्बन्धित, खास गरेर मनसुनसँग सम्बन्धित जोडिएका परियोजनाहरू पनि छन्।
ती परियोजनाहरूमा एउटा चाहिँ हामीसँग डेनिस रेडक्रस छ जो प्रत्यक्ष रूपमा क्रियाशील छ, खास गरेर गुलरिया नगरपालिका बबई बेसिनमा रहेर, बबई तटीय क्षेत्रमा रहेर गुलरिया नगरपालिका, बाह्रबर्दिया नगरपालिका र ठाकुरबाबा नगरपालिकाका जोखिममा रहेका बस्तीका व्यक्तिहरूको लागि पूर्व तयारी र प्रतिकार्यका निमित्त काम गर्दैछ।
ओके,
खास गरेर यो प्रतिकार्यभन्दा पनि पूर्व तयारीमा बेसी काम गरिरहेछ यसले। जस्तो बाढी आउनुभन्दा पहिल्यै नेपाल सरकारको मौसम विज्ञान विभागले ल त्यो क्षेत्रमा बाढी आउँदैछ भनेर यदि 3 दिने बुलेटिन जारी गर्यो भने हाम्रो त्यो प्रोजेक्टले ती जोखिममा सङ्कटासन्न अवस्थामा रहेका समुदायहरूलाई सपोर्ट गर्ने, उनीहरूको आश्रयस्थलमा कहाँ कहाँ हो तोकिएको छ ती ठाउँहरूमा लिएर जाने र सुरक्षित गर्ने, उनीहरूलाई बाढी आउनुभन्दा पहिले त्यो ठाउँमा लिएर गएर सुरक्षित गर्ने काम चाहिँ एउटा प्रोजेक्टले गर्छ।
आउँदैछ, ओके,
त्यसको तयारी एकातिर छ भने अर्कोतिर हामी के गरिरहेछौँ भने गएको 2 वर्षदेखि विश्व खाद्य कार्यक्रमसँग जोडिएका छौँ हामी। विश्व खाद्य कार्यक्रमसँग दुईवटा कार्यक्रमले हामीले जोडिन्छौँ। एउटा पूर्व तयारीका लागि, जस्तो फोरकास्ट बेस्ड एक्सन भन्छौँ हामीले, पूर्वानुमानमा आधारित पूर्व कार्य, फोरकास्ट बेस्ड एक्सन एउटा प्रोजेक्ट छ। अर्को प्रतिकार्यका लागि, प्रतिकार्यका लागि नेपाल रेडक्रस र डब्लुएफपीको बिचमा 5 वर्षे स्ट्यान्ड बाई एग्रिमेन्ट हुन्छ। जस्तो बाढी आइहाल्यो भने 5000 भन्दा बढी परिवारहरू एकैपटक प्रभावित भए, महिनौसम्म उनीहरूलाई खुवाउनु पर्ने भयो भने त्यस बेला डब्लुएफपीले निसन्देह 2 महिना 3 महिनाका निमित्त नेपाल रेडक्रसको सहयोगमा खाद्य सामग्रीहरू वितरण गर्छ, दाल चामल नुन तेल जे आवश्यक हुन्छ त्यो वितरण गर्छ।
सपोर्ट,
अहिले चाहिँ त्योभन्दा फरक पूर्व तयारीका लागि विश्व खाद्य कार्यक्रम, युएन वुमेन र युएनएफपिए यो तीनवटा निकाय सँगसँगै मिलेर हामीले एग्रिमेन्ट गरेका छौँ। अहिले चाहिँ करिब करिब बर्दियाको 8000 परिवारलाई पूर्ण क्षतिमा पुग्न सक्ने सम्भावित जोखिममा रहेका समुदायका निमित्त 8000 परिवारलाई सम्बोधन हुने गरी राजापुर नगरपालिका, गेरुवा गाउँपालिका, ठाकुरबाबा नगरपालिका र मधुबन नगरपालिकाका कर्णाली तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू यो 8000 परिवारका लागि बाढी आउँछ भनेर 24 घन्टे बुलेटिन वा 3 दिने बुलेटिन जल तथा मौसम विज्ञान विभागले घोषणा गरिदियो भने उनीहरूको त्यो परिवारलाई करिब 15,000को दरले त्यो परिवारलाई बाढी आउनुभन्दा पहिले 3 दिन पहिले अथवा 24 घन्टा पहिले स्थानीय रेमिट्यान्सहरू मार्फत, स्थानीय आइएमईहरू मार्फत, स्थानीय ब्याङ्कहरू मार्फत उहाँहरूको खातामा सोझै पैसा जाने गरी संयन्त्र निर्माण गरेको छ। यो चाहिँ रेड क्रसले गरेको यो विशुद्ध एकदमै नयाँ कार्यक्रम, यो डब्लुएफपीसँगको एग्रिमेन्ट र डब्लुएफपीलाई सपोर्ट, डब्लुएफपी लगायत युएनएफपिए, विश्व जनसङ्ख्या कोष र युएन वुमेन पनि त्योसँग जोडिएको छ।
नयाँ नयाँ काम चाहिँ
यो एउटा नयाँ कार्यक्रमको सुरुवात थालनी चाहिँ यो वर्षदेखि, गत वर्ष चाहिँ हामीले डब्लुएफपीसँग मात्रै गरेका थियौँ, अहिले चाहिँ जोडिएर युएनको वुमेन, युएन वुमेन र युएनएफपिए दुईवटा अर्गनाइजेसन सँगै जोडेर हामीले अगाडि बढेका छौँ।
भनेको अहिले त्यस्तो
8000 परिवारमा 15,000को दरले हामीले पैसा दिने, यदि फ्लड गइहाल्यो या घोषणा भयो, मौसम विज्ञान विभागले ट्रिगर गरिदियो भने चाहिँ त्यो उनीहरूको खातामा लिएर जाने र उनीहरूलाई सुरक्षित ठाउँमा लिएर जाने, सुरक्षित ठाउँमा बसाउने र यति त्योभन्दा पनि धेरै भोल्युम, धेरै अत्यन्त ठुलो मात्रामा मानिसहरू अथवा क्षति भयो भने उनीहरूका लागि स्ट्यान्ड बाई एग्रिमेन्ट जो चाहिँ महिनौका लागि खाद्यान्न राहत दिने कार्यक्रमको नेपाल रेड क्रससँगको स्ट्यान्ड बाई एग्रिमेन्ट छ, त्यो छँदैछ।
क्षति हुने खालको अवस्था भयो भने
रेस्पोन्सका लागि, प्रतिकार्यका लागि हामीसँग खाद्यान्न राहतको कार्यक्रम र पूर्व तयारीका लागि यदि त्यस्तो भइहाल्यो भने जोखिमलाई घटाउनका लागि, उनीहरूलाई सुरक्षित हुनका लागि, त्यो ठाउँसम्म सुरक्षित आश्रयस्थलसम्म पुग्नका लागि 15,000 प्रति परिवारका दरले दिने कार्यक्रम पनि 8,000 परिवारलाई हामीले व्यवस्था गरेका छौँ।
ओके, अब यो भयो रेड क्रसले आफ्नो तर्फबाट पुर्याइरहेको योगदानको कुरा। अब मौसम पूर्वानुमानका केही विवरणहरू, मौसमविदहरूका केही भनाइहरूलाई लिने हो भने यस वर्ष तुलनात्मक रूपमा अन्य समयभन्दा बढी वर्षा हुने आकलन यसअघि नै भइसकेको छ र त्यसअनुसार पूर्व तयारी गर्नका लागि मौसम पूर्वानुमानले अनुरोध पनि गरिसकेको अवस्था छ। त्यसमा अझ हामी लुम्बिनी प्रदेशमा कुरा गर्ने हो भने देशभरि पर्ने पानीको 40% पानी चाहिँ लुम्बिनी प्रदेशभित्र पर्छ भनेर त्यस्ता खालका विवरणहरू पनि आइरहेका छन्। यदि त्यसो भयो भने रेड क्रसले गरेको यो तयारीले मात्रै त नपुग्ला, प्रदेश सरकार र स्थानीय तहले चाहिँ अब यो बेलामा चाहिँ के गर्नुपर्छ? अब अलर्ट जारी भइसक्यो, किन भन्दा 40% बढी पानी लुम्बिनी प्रदेशमा पर्छ भनेर पूर्वानुमानका विवरणहरू सार्वजनिक भएका छन् र औसतमा गत वर्ष त्योभन्दा अगाडिको वर्षहरूभन्दा धेरै पानी पर्छ भनेर पनि भनिएको छ।
अब यो यसमा दुईवटा कुरा छ। एउटा त हामीले अभिमुखीकरण गर्ने बेलामै, पालिकाहरूसँग अभिमुखीकरण गर्ने बेलामा, बाढीको मनसुन पूर्व तयारीको अभिमुखीकरण गर्ने बेलामै राइम्स जो चाहिँ अन्तर्राष्ट्रिय यो मौसम पूर्वानुमान गर्ने संस्था हो, ग्लोफास बाढीको पूर्वानुमान गर्ने संस्था हो, त्यसै गरी डिएचएम नेपालका निमित्त आधिकारिक निकाय भनेको नेपाली सरकारी कार्यालय नै हो।
मौसम विज्ञान विभाग सबैले 40 देखि 60% पानी चाहिँ लुम्बिनी प्रदेशमा पर्दैछ भन्ने कुराको जानकारी हामीले अभिमुखीकरणमा सबै पालिकाहरूलाई गराइसकेका छौँ। एउटा जनप्रतिनिधिहरूलाई अलर्ट गर्ने काम चाहिँ हामीले गरिसकेका छौँ। एउटा पाटो यो भयो। जनप्रतिनिधिहरूलाई हामीले ती सङ्कटासन्न समुदायहरू को को हुन्, नयाँ निर्वाचित भएर आउनु भएको छ जनप्रतिनिधिहरू अहिले, उहाँहरूलाई चाहिँ ती सङ्कटासन्न समुदाय को हो, ती व्यक्तिहरू जो असुरक्षित हुन्छन्, जसलाई सामाजिक सुरक्षाको आवश्यकता हुन्छ, ती सामाजिक सुरक्षा आवश्यकता हुने व्यक्तिहरूका लागि अलग्गै प्रोजेक्ट डेनिस रेड क्रसले सञ्चालन गरेको प्रोजेक्टले सम्बोधन गर्छ। जस्तो ज्येष्ठ नागरिकहरू भयो, अपाङ्ग अशक्तहरू मान्छेहरू भयो, सुत्केरी महिलाहरू भयो, गर्भवतीहरू भयो, केटाकेटीहरू भयो, उनीहरूका निमित्त अलग्गै सुरक्षाको प्रबन्ध चाहिँ हामीले गर्ने गरी ओरिएन्टेसनमा यी विषयहरू हामीले गरेका छौँ। त्यसकारणले जनप्रतिनिधिहरू यो विषयमा सचेत हुनुहुन्छ। उहाँहरूले त्यसको तयारी आफ्ना ढङ्गले तयारी गर्नका लागि हामीले ओरिएन्ट गरिसकेका छौँ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
अहिले मनसुनको समय भएका कारणले गर्दा वर्षातलाई अलि बढी महत्त्व दिएर संवाद गऱ्यौँ। अब व्यवस्थापन गरिसकिएका ती क्याम्पहरूभित्रका आधारभूत आवश्यकताको परिपूर्तिको सन्दर्भसँग जोडेर पनि केही कुरा गरौँ। मैले एउटा रिपोर्टिङ गरेको थिएँ 71 सालको बाढी पछि र भूकम्प आइसकेपछि प्रकोपले स्वरूप फेर्यो तर पीडा फेरिएन। त्यहाँ चाहिँ ती पीडितहरूको गुनासो अहिले पनि त्यस्तै छ। एउटै तिरपाल मुनि 3टा 4वटा परिवारहरू हामी बस्नु परिराखेको छ। हाम्रा अत्यन्त गोपनीयताका सन्दर्भहरूसँग जोडिएर हुनुपर्ने कतिपय कामहरूले गर्दा परिवारमा विग्रह सिर्जना हुन्छ भने यो अर्को विपत्ति निम्तिने खतरा हो।
सामान्यतया हामीले एउटा परिवारमा 5 जना परिवारहरू बस्छन् भन्ने हिसाबले हामीले आश्रयस्थलहरू निर्माण गर्छौँ। यस्तै अस्थायी आवास स्थलहरू निर्माण गर्दा त्यस्तो गर्छौँ। त्यस्तो गरिरहँदाखेरि हामीले यो लैङ्गिक संवेदनशीलतालाई प्राथमिकतामा राखेर काम गर्छौँ। दुईटा कुरालाई, एउटा चाहिँ अपाङ्गतालाई ध्यानमा राखेर त्यस्ता आश्रयस्थलहरूमा, दोस्रो चाहिँ लैङ्गिक यो समतालाई चाहिँ ध्यानमा राखेर हामीले आश्रयस्थलहरू निर्माण गर्छौँ। हामीले रेड क्रसले निर्माण गर्ने आश्रयस्थलहरूमा त्यहाँ महिलाहरू सुरक्षित हुन्छन्। यो घटना 71 सालको घटना मलाई ताजै छ। यो बनियाभारको कुमरा गाउँमा एउटा आश्रयस्थल जहाँ चाहिँ 1.5 महिना हामीले राख्यौँ र 1.5 महिनासम्म रेड क्रसले त्यहाँ पाल्यो मान्छेहरूलाई, खाद्यान्नदेखि लिएर उनीहरूलाई चाहिने अत्यावश्यक वस्तुहरू चाहिँ हामीले उपलब्ध गरायौँ। 71को बाढी पछाडि महिला हिंसा त्यहाँभित्र घट्यो भनेर रिपोर्ट आयो बाहिर, त्यहीँबाट बाहिर आयो। बाहिर आइसके पछाडि हामीले तत्काल बैठक विपद व्यवस्थापन समितिका जिम्मेवार पदाधिकारी, खास गरेर महिला बालबालिका कार्यालयको प्रमुख, प्रमुख जिल्ला अधिकारी र त्यसपछि सुरक्षाको प्रमुख र रेड क्रसको प्रमुख भएर हामीले चाहिँ एउटा समिति बनाएर त्यो ठाउँमा अनुगमन गऱ्यौँ, हेऱ्यौँ। अब त्यो असुरक्षित हुने स्थिति चाहिँ बनेको त्यहाँ, किनभने स्कुलमा त्यो आश्रयस्थल राखिएको थियो। स्कुलमा अब बाहिरको मान्छेहरूको आक्रमणको सम्भावना बढ्यो, महिलाहरू असुरक्षित हुने परिस्थिति सिर्जना भयो र त्यसलाई हामीले सेक्योर गर्नका लागि, त्यसलाई सुरक्षित बनाउनका लागि हामीले थप प्रबन्ध गर्नुपर्ने परिस्थिति सिर्जना भयो।
प्रकोपको सामना गरिसकेपछि सामाजिक रूपमा आउने अरू प्रकोपहरू पनि रहेछन्, जसमध्ये बेचबिखनको समस्या एउटा भूकम्पपछिको एउटा जो अर्को एउटा समस्याको रूपमा आएको थियो। चेली बेटी बेचबिखन हुने, कामको खोजीमा काम पाइँदैन, परिवार पाल्नु पऱ्यो, कामको खोजीमा रोजगारीका निम्ति जानुपर्ने, त्यसमा पनि अलिकता अब बेचबिखनै ओट प्रयोग गरेको कतिपय समाचारहरूले हामीले सुनेका थियौँ।
रोजगारीका निमित्त
अर्को कुरा चाहिँ यो बालबालिकाहरू माग्दै हिँडेको, बास तिरपाल मुनि छ भनेर माग्दै हिँडेको, हिँड्दै मान्छेहरूलाई खुट्टा समाउने, यो खालको परिदृश्य पछि फेरि नदोहोरियोस् भन्नका लागि के के कुराहरूमा चाहिँ अहिले नै सावधानी अपनाउनुपर्छ?
मुख्य कुरा चाहिँ आश्रयस्थलमा कडा अनुगमनको प्रबन्ध जरुरी छ। आश्रयस्थलमा जहाँ हामीले आश्रयस्थल निर्माण गरेका हुन्छौँ उनीहरूका न्यूनतम आधारभूत आवश्यकताहरू हामीले पुरा गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराले यी पछाडिका परिघटनाहरू निम्तिने हुन्। अब हामीले त्यसको जोखिमलाई घटाउनका लागि अहिलेका कार्यक्रमहरूले चाहिँ सम्बोधन गर्न सकेका छन्। जस्तै हामीले महिलाहरूका लागि उनीहरूको यो गरिमामा आँच आउने नआउने खालका सामग्रीहरूको वितरण गर्नेदेखि लिएर यो शौचहरूदेखि लिएर सरसफाइका विषयहरूदेखि लिएर बालबच्चाहरूको पढाइको सम्म व्यवस्था, अस्थायी पढाइ गर्ने सम्मको व्यवस्था चाहिँ अहिलेका कार्यक्रमहरूले सम्बोधन गर्छन् र स्थानीय सरकारले पनि यो विषयमा हामीले ओरिएन्टेसनमै यिनी विषयहरू अगाडि सारेका छौँ। बच्चाहरू आश्रयस्थलमा बसिरहेको बेला उनीहरूलाई शिक्षा कसरी दिने, उनीहरूलाई चाहिँ उनीहरूका न्यूनतम आधारभूत आवश्यकताहरू कसरी पुरा गर्ने, खास गरेर महिलाको डिग्निटीका कुराहरू छन्, उनीहरूको अस्मितासँग जोडिने प्रश्नहरू छन्, ती विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा हामीले यो WFP को कार्यक्रमसँग पनि जोडेका छौँ, त्यस पछाडि डेनिस रेडक्रसको कार्यक्रमसँग पनि जोडेका छौँ, स्थानीय सरकारसँग पनि जोडेका छौँ र यसमा विशेष चासो चाहिँ UNFPA लिएको छ। गएको 74को बाढीमा यिनी घटनाहरू दोहोरिएनन्। 71मा हामीले जे भोग्यौँ, यो चाहिँ अस्मिताका कुराहरू, महिलाको महिला हिंसाका कुराहरू जे भोग्यौँ, 74को बाढीमा ती कुराहरू हामीले कतै पनि भोग्नु परेन। पानीको समस्या भोग्नु परेन, आश्रयस्थलमा सरसफाइको समस्या हामीले भोग्नु परेन, बालबच्चाहरूको समस्या भोग्नु परेन। 74मा चाहिँ तुलनात्मक रूपले हामीले धेरै फड्को मारिसकेका छौँ। अहिले पनि एउटा समस्या चुनौती चाहिँ छँदैछ। 71मा 70को निर्वाचन पछाडि आएको जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू अनभिज्ञ हुनुहुन्थ्यो, नयाँ आउनुभएको थियो, नयाँ अनुभव थियो।
नयाँ
अहिले पनि फेरि ठ्याक्कै चुनाव भएको छ, जनप्रतिनिधिहरू एकदमै नयाँ हुनुहुन्छ, अनुभव चाहिँ अब पारिवारिक हिसाबले, सामुदायिक हिसाबले, भोगाईको हिसाबले अनुभव भए पनि जनप्रतिनिधिको जिम्मेवारीको हिसाबले उहाँहरू नयाँ भए हुनाले उहाँहरूका लागि चुनौती त अहिले पनि यो पटक यदि फ्लड गयो भने उहाँहरूका निमित्त चुनौती चाहिँ छँदैछ।
ओके, अब हामी जाँदा जाँदै अन्तिममा एउटा रेड क्रस कर्मीका नाताले, एउटा यो प्रकोप विरुद्धको अभियन्ताका नाताले चाहिँ आम नागरिकबाट तपाईँको अपेक्षा चाहिँ के हुन्छ? अन्तिम प्रश्न तपाईँका लागि।
हामीले चाहिँ यो विभिन्न सञ्चार माध्यमहरूबाट रेड क्रसले आम नागरिकहरूलाई जो सङ्कटासन्न समुदायहरू छन् ती समुदायहरूलाई सम्बोधन गरेर उहाँहरूलाई सचेत रहनका लागि पूर्व सूचनाका गतिविधिहरू हामीले सञ्चालन गर्न सुरु गरिसकेका छौँ। हामीले एफएमहरूबाट, त्यस पछाडि हाम्रा यो टास्क ग्रुपहरू छन् समुदाय समुदायमा, खास गरेर सङ्कटासन्न समुदायमा, ती टास्क ग्रुपका लिडरहरूलाई, मेम्बरहरूलाई, लिडरहरूलाई चाहिँ सूचना दिने, जानकारी दिने र उहाँहरूले समुदायलाई अलर्ट गर्ने कामहरू सुरु गरिसक्नु भएको छ।
मेम्बरहरू
खास गरेर बाढी जानुभन्दा पहिले हामीले सिमुलेसनका गतिविधिहरू जोखिम सङ्कटासन्न समुदायमा हामीले सम्पन्न गरिसकेका छौँ। जस्तो बाह्रबर्दिया, गुलरिया, राजापुर, यहाँ हामीले
यदि बाढी आइहाल्यो भने पनि आफूसँग उपलब्ध भएका सामग्रीहरू प्रयोग गरेर हामी कसरी बच्न सक्छौँ भन्ने कुरा,
सामग्री हो त्यो समुदायको यो सहभागितामा खास गरेर समुदायलाई पनि त्यहाँ राख्ने र हामीले सँगसँगै बसेर उनीहरूलाई सुरक्षित हुनका लागि अवेर गरिदिने काम चाहिँ हामीले गरिरहेका छौँ। रेड क्रसले महत्त्वपूर्ण भूमिका एउटा अवेरनेसमा दिने हो, किनभने हामीसँग आफैसँग केही हुँदैन, रेड क्रससँग साधन स्रोत सम्पन्न निकाय होइन, हामी माध्यम हो। यद्यपि हाम्रो जिम्मेवारी पनि छ, नेपाल सरकारसँग हामी सहयोगीको भूमिकामा रहन्छौँ, समुदायप्रति हाम्रो जिम्मेवारी छ। त्यस कारणले गर्दा सकेसम्म विपत्ति नपरोस् भन्ने हाम्रो कामना हो। विपत्ति परिसके पछाडि त्यसको सामना गर्नका लागि, त्यसको व्यवस्थापन गर्नका लागि हामी पूर्ण रूपमा तयार छौँ। त्यसको तयारी, पूर्व तयारी र प्रतिकार्यका निमित्त हामी व्यवस्थित तरिकाले अगाडि बढ्नका लागि अहिलेको अवस्थामा अनुभवकै आधारमा पनि सक्षम छौँ भन्ने हामीलाई लाग्छ।
नागरिकबाट अपेक्षाको कुरा गर्ने हो भने।
नागरिकहरूबाट चाहिँ सकेसम्म आफूलाई सुरक्षित कसरी बनाउन सकिन्छ भन्ने बारेमा नागरिक सचेत हुन जरुरी छ, महत्त्वपूर्ण कुरा।
हस्, हुन्छ, एकदमै महत्त्वपूर्ण कुराकानी भयो आज। यो सन्दर्भ पनि कस्तो मनसुनको समय, तपाईँ फेरि पूर्व केन्द्रीय उपाध्यक्ष समेत भइसक्नु भएको, निकै लामो समय यो विपदका क्षेत्रमा काम गरेको अनुभव भएका कारणले गर्दा आजको संवाद त्यस्ता प्रभावित क्षेत्रका व्यक्तिहरू, परिवारहरूका निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ र आम मानिसहरूमा पनि एउटा मानवीयताका दृष्टिकोणले सहयोगी भूमिका निर्वाह गर्नुपर्छ है भन्ने भाव पनि पक्कै पैदा भयो होला भन्ने यो विश्वास छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नेपाल टेलिभिजनको कोहलपुर प्रसारणलाई र तपाईँलाई समेत विशेष धन्यवाद यो अन्तर्वार्ताका लागि।
हस् हस् हस्।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो कृष्ण गौतमज्यू। उहाँ अहिले नेपाल रेड क्रस बर्दियाको अध्यक्ष हुनुहुन्छ भने पूर्व केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँसँग हामीले विपद जोखिम न्यूनीकरण र पूर्व तयारीका सन्दर्भमा रेड क्रसले गरिरहेको गतिविधि, खास गरी बर्दिया केन्द्रित भएर के के काम गरिरहेको छ यो कुराकानी गऱ्यौँ र सामान्य रूपमा जनप्रतिनिधिहरूले अहिले के चाहिँ गर्दाखेरि क्षति कम गर्न सकिन्छ भन्ने कुराहरूको पनि संक्षेपमा कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। आजको संवादलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेट्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।